नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलको रमाइलो भ्लगमा। र आज दिदीलाई फेरि कति महिनापछि भेट भयो दिदी? एकचोटि भेट भएको यो फोनले दुःख दिएर भाग्नु परेको थियो।
भयो होला, 3 महिनापछि भयो होला।
र अहिले फेरि भेट भएको छ र यहाँ पुरै होल फ्यामिली हुनुहुन्छ। ल हेर्नुहोस्, पछाडि हामी मात्र छैनौँ र सरोजिनी दिदी आउँदै हुनुहुन्छ। चन्द्रमाया दिदी त कता व्यस्त, उहाँ भ्याइ नभ्याइ व्यस्त हुनुहुन्छ।
व्यस्त हुनुहुन्छ उहाँ हुनुहुन्छ।
एकदम रमाइलो कस्तो भइरहेछ धेरै लामो समयपछि ग्यापमा भेट हुँदा?
ए एकदम रमाइलो, सबैजनासँग भेट गर्नु पाउँदा, लामो समयमा भेट्नु पाउँदा, सबभन्दा पहिला हाम्रो शीतल बहिनीलाई भेट्न पाउँदा धेरै धेरै खुसी लागेको छ।
त्यही त,
धेरै धेरै रमाइलो छ।
thank you. हजुरहरूसँग भेट्न पाउँदा झन् खुसी लागेको छ। र talk of the town beautiful lady, ओहो ल हाई हाई दङ्ग परिरहनु भएको छ। यही फोनले गर्दा म भाग्नु पर्यो, यही फोनमा तपाईँलाई अहिले लिनु पर्यो। ल हेर्नु, र सबैलाई हेलो हेलो, कस्तो लागिरहेछ त हजुरलाई फेरि पनि यसरी भेटघाट हुन पाउँदा? दर्शन मुया दर्शन कस्तो लागिरहेछ हजुरहरूलाई? रमाइलो होइन? हो ल, सबैजना बोल्नु है, फेरि पछि भिडियो हेर्दा ल म त बोलेन छु भन्ने नहोस् नि फेरि। रमाइलो भएको छ। हो, आफूले बनाएको भेटघाट होइन, छोराछोरीले बनाइदिएको भेटघाट होइन त यो। ल हो, पहिला बुढाबुढी भएर बनाएर छोरछोरीले बनाएको भेटघाट। पहिला छोराछोरी कसले बनाएको त? अनि
जे जसो भएको भए पनि एडमिसन र बाहिरको झलझल्को आइरहेछ।
हो,
हामीले मित्र भेट्दाखेरि चाहिँ त्यो म यहाँ भेट्नु र उहाँको झल्को लागिरहेछ।
कुरोको चुरो र चुरोको कुरो उही हो।
कुरो उयो हो।
अब छोराछोरीले भेटाइदियो भनौँ नि, छोराछोरीलाई कसले भेटाइदिए होइन त? अहिले ल रमाइलो भइरहेछ यहाँ र अझै आउन बाँकी नै हुनुहुन्छ। र उहाँहरूको भेटघाट चाहिँ यहाँ कोटेश्वर महादेव मन्दिर प्राङ्गणमा भएको हो। त्यसैले पहिला चाहिँ भगवान्को दर्शन गरौँ भनेर आएको। त्यहाँ फोटो खिच्न त मिल्दैन होला, बाहिरैबाट मन्दिर है। भन्नु, भोक मिठो भइरहेछ कि भोजन मिठो भइरहेछ?
भोजन मिठो
सबैजना खाने भन्दा पनि भेटेको मिठो लागिरहेछ।
गुड, फरक उत्तर आयो। ल, भोक मिठो भइरहेछ कि भोजन मिठो भइरहेछ? भोक र भोजन दुइटै मिठो, प्रेम मिठो भएको छ। ल यहाँ थरी थरीको जवाफ सुनौ न। अब भोक मिठो भएको छ कि भोजन मिठो भएको छ? ल भन्नुहोस्, भोक मिठो कि भोजन मिठो? भोक मिठो हो। ल भोक मिठो कि खै त हजुरको? ए लौ न, यतो साथीहरूले माया गरेर ल्याए त चुस्स चुस्स एउटा एउटा भए पनि चाख्नुपर्छ नि। ए ल, के मिठो ल भन्नु, भोक मिठो कि भोजन मिठो? हो, भोकै मिठो। कस्तो भोक? भेट्ने भोक कि खाने भोक? हो ल, ल सबैजना हजुरहरूलाई पनि भोक मिठो कि भोजन मिठो त ल भन्नु त हजुरहरू?
हामीलाई त हजुरलाई फेरि दोहोऱ्याएर भेट गर्न पाइयो, त्यही रमाइलो भयो।
हो, त्यसो भए भेट्ने भोक मिठो होइन त? ल सबैजनालाई यसो क्यामेरामा कैद गर्नु पर्यो। ओहो, हाम्रो दाइलाई त यति भोक लागेको छ कि खोइ अब के सोधौँ, थपौँ भनेर सोध्नु पर्ला जस्तो छ। थपौँ, थप्नुलाई जति पनि छ। ल भन्नु, भोक मिठो कि भोजन मिठो?
मलाई त भोजन मिठो लाग्यो।
भोजन मिठो लाग्यो? हो, सबैको हात फेरि फेरि खाएको होइन त? ल रमाइलो। मुवा, भोक मिठो कि भोजन मिठो? भोजन मिठो। आहा, हजुर चाहिँ किन त्यो उछिटिया मकै जस्तो पर बस्या नि? अरे शीतल ताप्न आएको रे। सबैजनासँग बसेर गर्मी पनि मजा आउँछ। ल शीतल ताप्न आउनुभएको, शीतल छहारी, पिपलको छहारीमा। ल।
कोही लेख्न बाँकी हुनुहुन्छ भने नछुट्नुहोस् है।
छोटो र बाठो कुरा, दिदीबहिनी नाच्ने रे, केटा मान्छेको काम चाहिँ ताली बजाउने रे। त्यसो गरेर त कहाँ पाइन्छ र, छुटै छैन। ल है त, रमाइलो गर्नुपर्छ, रमाइलो।
एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर। एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। पर जान्छ पन्छी उडेर घुँडा।
गुण भनेको के? घर छोडेर घर ल बिचमा है, ल हो, ल ठुलो बोलो, ठुलो बोलो। ल गर्नु, फुल बनाउनुहोस्, गर्नुहोस् न। ठुलो बोलो, ठुलो बोलो, हो घुम्नुहोस्। फेरि उल्टो घुम्नुहोस्, हात माथि, हात माथि, भजन गर्दा हात चुक्का चलाउनु। गए सम्झनालाई कुसुमे रुमाल, याद भए मायालु अर्को साल। भुली गए सम्झनालाई कुसुमे रुमाल, याद भए मायालु अर्को साल। जोरदार ताली। ल है त, एकदमै रमाइलो वातावरण भइरहेको छ यहाँ। हाल्दै हुनुहुन्छ। हस् हस्, ल म मात्र क्यामेराम्यान छैन, यता पनि हुनुहुन्छ क्यामेराम्यान हाम्रो सर। ल सर्जनदीको आलु आयो, आलु आलु आयो, आलु आलु
नेपालमा पनि आलु, अस्ट्रेलियाको मान्छे
आलु, त्यता दही।
यहाँदेखि हो।
हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, ओ एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
सबै यहाँ आइदिनु भयो, यसको लागि हृदयदेखि नै सबैलाई धन्यवाद। हाम्रो उद्देश्यहरू केही पनि थिएन, खालि हामी एकजुट हौँ, भेटघाट हौँ, रमाइलो गरौँ। अब अझै रमाइलोको क्रम पनि अब भइसक्यो, अब धेरै गर्दा फेरि भरे बुढेसकालको शरीर थाक्ला।
हेर्नु, बुढेसकाल नभन्नुहोस्, उमेर 55 दिल बचपन। ल है, उमेर भनेको नम्बर हो। थाकी नहुने यस्तो खल खल पसिना घरमा बरु त्यो भान्सा चुलो चौको गर्दा नि आउँदैन थियो होला। अनि ल हेर्नु, नजिक भए तपाईँलाई योगै गराइदिन्थेँ होइन।
आजलाई हामीले यो कार्यक्रम यहीँ अन्त्य गरेका छौँ र यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हामी सबैको तर्फबाट सबैलाई हार्दिक धन्यवाद पनि, किनकि हामी सबै
ल, सबैभन्दा विशेष खाना बनाएर ल्याउनेलाई धन्यवाद, खाना बनाएर ल्याउनेलाई धन्यवाद र खाइदिनेलाई झन् बढी ठुलो धन्यवाद। बनाएर ल्याएर खाइदिएन भने के काम होइन, खाइदिनेलाई नि धन्यवाद।
शीतल नानीलाई विशेष धन्यवाद।
हजुर धन्यवाद।
शीतल नानीलाई यस्तो कार्यक्रममा कहिले नछुट्नु होला, हाम्रो अनुरोध छ।
छोड्दिनँ,
अहिलेदेखि जो निमन्त्रणा छ आएर रमाइलो गरिदिनु होला।
जिन्दगी केही छैन, आज छ भोलि के ठेगान होइन, त्यही भएर रमाउनु पर्छ, मौका पाएसम्म रमाउनु पर्छ। रमाउने मौका दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। होइन, कोही त हुन्छ नि आफ्नो समूहभन्दा बाहिर, अब यो त म त के भयो नि त्यो के को बथानमा के छिर्यो भने जस्तो, तर पनि हजुरहरूले मिलाइदिनु भयो, खुसी लाग्यो एकदमै।
त्यसो केही नै होइन,
तपाईँ हाम्रो छोरी समानको मान्छे हो, धेरै धेरै रमाइलो भएको छ।
ओ ल धन्यवाद धन्यवाद, यही ठुलो खुसी माने। म त छोड्दिनँ, समय मिलेसम्म छोड्दिनँ। ल
हजुरले जुनमा चाहिँ कहाँ सिकाउनुहुन्छ?
म शङ्खमूलमा।
ए शङ्खमूलमा।
हजुर, हाम्रो कार्यक्रम सकिएको छ, एकदम खुसी लाग्यो। हाम्रो उहाँलाई त म के भन्नु, सम्धिनी हजुर भन्छु म हजुरलाई।
हजुर हजुर, कान्छी मानन्धर।
ल सम्धिनी हजुर, ल एकदमै रमाइलो। चन्द्रमाया दिदी, ल हेर्नु, म बरु सेकेन्ड टाइम, कतिजना फर्स्ट टाइम सबैजना हुनुहुन्छ, निकै रमाइलो।
हामी पनि छौँ है।
फेरि अर्को कार्यक्रममा भेट्ने बाचा सहित अहिलेको लागि बाई बाई। ल बाई बाई। मैले उहाँलाई सम्धिनी हजुर नाम राखेको, कहाँ जानु सम्धिनी हजुर?
कान्छी मानन्धर।
सम्धिनी हजुर हजुर।
ल तपाईँ मेरो नाम चाहियो भने मेरो नाम कान्छी हो।
ए हो, नामै कान्छी?
कान्छी
मान्छे कान्छी, हे कान्छी, हे कान्छी केही त बोल न, ए मनको कुरा खोल न, म मादल गनगन घन्काउँछु तिमी जुरेली जस्तै नाच न।
काहीँ है कान्छी।
हाम्रो सम्धि हजुरले त्यही गीत गाएर फकाउनु भयो क्या हो हजुरले? ल ओके, बाई बाई।